नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, तराईका आकाशहरूमा निरन्तर हेलिकोप्टर घुमिरहेको छ। प्रधानमन्त्री, मन्त्रीदेखि उच्च पदस्थहरू हेलिकोप्टर मार्फत जनताको पीडा बुझिरहेको दाबी गर्छन्, तर बाढी र डुबानको कारण पीडित बनेका जनता भने हेलिकोप्टरबाट केही खसी पो हाल्छ कि भनेर घाँटी तानी तानी हेरिरहेका छन्। तर अवस्था पटक्कै त्यस्तो छैन। तीन तीन जना मन्त्री पुगेर बर्दियामा आश्वासन दिएका थिए। राप्ती र बबई नदीले बबन्डर मचाउँदा 5 जनाको ज्यान गएको बर्दियाका बाढी पीडितहरू यति बेला भोक भोकै पर्न थालेका छन् र हाम्रा टिभी जर्नलिस्ट ज्योति कुमार पन्थी यसैको रिपोर्टिङ गर्दैछन्।
बाढी पीडित भोक भोकै।
आज बाढी आएको 4 दिन बितिसकेको छ, तर स्थानीय बासिन्दाहरू अहिलेसम्म भोक भोकै दिन र रात बिताइरहेका छन्। प्रारम्भिक चरणको राहत वितरण गर्ने दैविक प्रकोप उद्धार समितिले जनाए पनि स्थानीय निकाय मार्फत राहत वितरण गर्ने जनाइएपछि अहिलेसम्म यहाँका मानिसहरूले प्रारम्भिक चरणको राहत समेत पाउन सकेका छैनन्।
बबई नदीमा आएको बाढीका कारण डुबानमा परेका बर्दियाका स्थानीय बासिन्दाहरू भोक भोकै दिन बिताउन बाध्य छन्। बाढीले बिचल्ली बनाएको 4 दिन बितिसक्दा पनि स्थानीय निकायहरूले प्रारम्भिक चरणको राहत समेत उपलब्ध नगराएका कारण उनीहरू भोक भोकै बस्न बाध्य बनेका हुन्। बबई नदीमा आएको बाढी घरमा पसेपछि घरका सबै खाद्य वस्तु र ओढ्ने ओछ्याउने बगाएका कारण बेघर भएका उनीहरूलाई अहिलेसम्म कुनै पनि निकायले राहत उपलब्ध गराएको छैन। गुलरिया नगरपालिकाको प्रयागपुरमा यतिखेर स्थानीय बासिन्दा धमाधम घरभित्र बाढीले थुपारेको माटो सफा गर्न व्यस्त छन्। बाढीले सबै खानेकुरा बगाएको र घरभित्र हिलो मात्र भएकोले आफूहरू थप समस्यामा परेको उनीहरूको दुखेसो छ।
अब रात बिरातमा धाग्दा पनि अब छाती छातीसम्म पानी थियो, बच्चाहरू बच्चा पनि अब कपडा लत्ताहरू यस्तो भएको छ, खानेकुरा त केही पनि बचेको छैन त्यस्तो। अनि अब ओढ्ने ओछ्यान त झन् कुरै नगरौँ होइन, त्यो पनि सबै लगिसक्यो, त्यो मान्छे बाहेक अरू बच्चा आफू बचेछन्, त्यही हो। 1-2 किलो चामल अब किनेर ल्याउँछौँ उधारो यताउता गरेर।
राहत पाउनु भएको छैन अहिलेसम्म।
नै पाएको छैन त्यस्तो।
तपाईँकोमा सरकारी निकायका कोही मान्छेहरू पुगे?
कोही मान्छे पनि आएको छैन यहाँ, कसैले के भयो भनेर सोध्न पनि आएको छैन। अनि कसैले तपाईँलाई केही भएछ यस्तो टेन्डरहरू चाहियो यस्तो यस्तो केही पनि थाहा छैन हामीलाई।
अहिलेसम्म यहाँ अब यस्तो दुखितमा पीडितमा बसेका छौँ। अनि घरमा बस्ने ठाउँ छैन, भित्र अब चिसो पसेको छ। अनि सब बस्ने चिजहरू खटिया पलङ जति भनौँ सबैतिर लगिहाल्यो, पकाउने भाँडासाँडा सब लगिहाल्यो। अनि भनौँ अनाजहरू सबै सब खतम भइहाल्यो। हामी केही पनि पाएका छैनौँ हामीले यहाँ। अब भनौँ बस्ने पनि हामीलाई गाह्रो छ।
बबई नदीमा गत साउन 29 गते आएको बाढीबाट करिब 75,000 बढी प्रभावित भएका छन्। बर्दियामा बाढीबाट 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। स्थानीय बाढी पीडितहरूमध्ये कतिपयले अहिलेसम्म पनि प्रारम्भिक चरणको राहत समेत नपाउँदा उनीहरूको दैनिकी कष्टकर बनेको छ।
अभी कोई आइबे नहीं कैले हो यहाँ, अहिलेसम्म वस्ते पड़ल आती घर में कैसे के घुसी का हुई कही के कुछ खाए पी नहीं पहले हुई। अभी वस्ते सब भर्राई गिल, घर भर्राई गिल, वस्ते पड़ल आती घूमती यस्तै हेरती हर चावल दाल सब सरी गिल, सब गई गिल बग के।
भाग चाहिँ गई नहीं और पहले नहीं पाई थी, गिलो छ राहत नहीं पहली, कोही नहीं आयल हो।
राहत पाइलो कि नहीं? कोही नहीं आइलो हो?
बबई नदी र ओराही नदीमा आएको बाढीबाट 13,365 घर प्रभावित भएका छन्। बाढीका कारण अहिलेसम्मको तथ्याङ्कमा 2,173 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। प्रभावित बासिन्दाहरू विभिन्न 27 सुरक्षित स्थानमा आश्रय लिइरहेका छन् भने 4,740 जनालाई भोजन र बसोबासको व्यवस्था मिलाइएको छ। बाढीग्रस्त क्षेत्रमा यति बेला पानी घटिसकेको छ भने पानी घटेपछि पनि क्रमशः स्थानीयहरू आफ्नो घर फर्कने क्रममा छन्।
केही पनि चिउरा समेत सुक्खा खाजा पनि दिएको छैन, केही पनि दिएको छैन। यहाँ कोही पनि हेर्न आएको छैन। यहाँ हामीलाई कुन अवस्थामा छौँ के छौँ कोही पनि आउनु भएको छैन।
पुगिल दराज पलङ सक्कु छेग्री भेरी सब पुगिनै घर भटक गिल बस बैठना ठाउँै ना हो, कहाँ जाके बैठी भूखे मरती बाल बच्चा।
स्थानीय तह मार्फत राहत वितरण सुरु गरिए पनि राहत वितरण कार्य सुस्त गतिमा अघि बढ्दा पीडितहरू मारमा परेका छन्। राहत वितरण कार्यलाई अझ तीव्रता दिन आवश्यक देखिएको छ।
बाढी र डुबानको कारण 3 जनाको ज्यान गएको कैलालीमा 2500 परिवार विस्थापित भएका छन् र बाढी पीडितहरू यति बेला दूषित पानी र खुल्ला शौचालयको कारण रोगको संक्रमणबाट थलिएका छन्, जसको रिपोर्टिङ गर्दैछन् कैलाली स्थित हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्याय।
कैलालीको पूर्वी दक्षिणी भागमा रोगको संक्रमण फैलिँदै बाढीबाट प्रभावित बनेको कैलालीको पूर्वी दक्षिणी भेगमा रोगको संक्रमण फैलिन थालेको छ। दूषित पानी र खुला शौचालयका कारण स्थानीयमा रोगको संक्रमण फैलिन थालेको हो। बाढी पीडित स्थानीयमा टाउको दुख्ने, टाइफाइड ज्वरोको समस्या सुरु भएको छ। कैलालीको भजनी नगरपालिका वडा नम्बर 8, 3 र 5 मा रोगको प्रकोप फैलिएको हो। हुलाकी राजमार्गमा पालमुनि रात कटाउन बाध्य स्थानीय उचित खानपान अभाव, दूषित पानी र खुला शौचका कारण बिरामी हुन थालेका हुन्। विस्थापित बस्तीमा उपचारमा संलग्न भजनी प्राथमिक केन्द्रका सिनियर अहेब कृति सिंह विकले बस्तीमा रहेका विभिन्न उमेर समूहका मानिसहरूमा टाउको दुख्ने, पेट दुख्ने लगायत टाइफोइड र ज्वरोको प्रकोप देखिएको जानकारी दिए।
खोकी लाग्ने अनि अलिकता हल्का फुल्का पखालाको एक दुईवटा केसहरू पनि त्यसरी देखिरहेको छ होइन। विशेष गरेर अब अहिले त्यही हिसाबले अब ज्वरो आउने, टाउको दुख्ने, खोकी हुने त्यस्ता केसहरू चाहिँ प्रायः बढी चाहिँ आइरहेको छ।
मानिस मात्रै होइन, त्यहाँ रहेका पशु चौपाया समेत प्रभावित बनेका छन्। हुलाकी सडक ठाउँ ठाउँमा बगाउँदा आवागमनमा समेत अवरोध सृजना भएको छ। यस्तै रोगको संक्रमण फैलिँदै जाँदा महामारीको रूप लिनेतर्फ स्थानीय चिन्तित छन्।
उद्धारको काम चाहिँ एकदम प्रभावकारी भयो। राहत र यो विस्थापितलाई जुन हुनुपर्ने रातिको सुरक्षा हो पानीबाट बच्नको लागि, त्यो चाहिँ कुनै पनि भएको महसुस छैन।
चिउरा चाउचाउ आइरहेछ सर, पानीका बोतल, पाल पनि अद्दालाई मिलेको छ, अद्दालाई मिलेको छैन।
घरभित्र पानी र हिलो बराबर छ। त्यस्तै अब खाटमा बसिरहौँ, भएको चिज अब चामल सबै भिजेको थियो, सुकाएर अलिअलि पकाएर खाछौँ। आगो पनि राम्रोसँग बल्दै बल्दैन। त्यो राहत दिने भनेर हिजो बोलाए, आऊ लिन भनेर हिजो पनि दिनभरि हामीलाई यस्तै बसाए। 1 बजीतिर घर पुग्यौँ। अहिले पनि बोलाएर खै वास्तै।
कैलालीका निमित्त प्रमुख जिल्ला अधिकारी एवं दैवी प्रकोप उद्धार समितिका संयोजक मोहनराज जोशीले विभिन्न संस्थाहरूको सहयोगमा उपचारको प्रयास भइरहेको बताए।
टिकापुरबाट यता केन्द्रित गरेर र सुखडबाट उता केन्द्रित गरेर यहाँका जो बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सकेसम्म असुविधा नहुने हिसाबले बस्नको लागि पाल र खानको लागि ड्राई फ्रुटहरू, पानीहरू, चाउचाउ, बिस्कुट, चिउराहरू विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा वितरण गर्ने काम चाहिँ गरिरहेका छौँ।
कैलालीमा बाढीका कारण अहिलेसम्म 2500 परिवार विस्थापित भएका छन् भने 2 जनाको मृत्यु भएको छ।
बाढीको कारण पीडित बनेको पूर्वी नेपालको झापा जिल्लामा 12 जनाको मृत्यु भयो भने 3000 परिवार अझै विस्थापित जीवन बिताइरहेका छन् र झापामा पनि रोगको प्रकोप देखिएको छ भन्छन् झापाबाट हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल।
बाढी पीडित बिरामी पर्न थाले। झापाका बाढी पीडितहरू बिरामी पर्न थालेका छन्। पानीमा भिजेका कारण साथै दूषित खानेपानी, अव्यवस्थित खानपान र चिसो भुइँमा सुतेका कारण पीडितहरूमा स्वास्थ्य समस्या देखा पर्न थालेको हो। विभिन्न नदी तथा डुबान क्षेत्रबाट उद्धार गरेर विभिन्न विद्यालय, सामुदायिक भवन र मन्दिर र चर्चहरूमा राखिएका बाढी पीडितहरू बिरामी पर्न थालेका हुन्। बाढीले खानेपानीका मुहान बगाएपछि र जमिन मुनिबाट निकालेको खानेपानी दूषित भएका कारण धेरै स्थानमा झाडा पखला तथा ज्वरो लगायत स्वास्थ्य समस्या देखिन थालेको छ। पानीमा डुबेका कारण कतिपयका शरीरमा घाउ खटिरा निस्किएको छ भने धेरैजसो पीडितलाई घाँटी दुख्ने, ज्वरो आउने, टाउको दुख्ने जस्ता समस्या देखा परेको छ। विशेष गरी बालबालिका, वृद्ध वृद्धा र महिलाहरूमा विभिन्न स्वास्थ्य समस्या देखा परेको पीडितहरूले बताएका छन्।
मलाई त त्यही टाउको दुखिरहेछ, आँखा दुखिरहेछ। अनि त्यो नानी पनि खोइ बिहानदेखि केही खाएको छैन। त्यो नानी पनि बिरामी छ, रातभरि जिउ तातेर।
आउँदाखेरि रुगाखोकी लाग्यो, हाँच्यौँ हाँच्यौँ आयो पहिलो, हाँच्यौँ आएपछि ज्वरो आयो, अनि छातीमा कफ जम्यो, खोक्दाखेरि कफ मतलब क्लियर हुन खोजेन। अनि उहाँ अहिले डाक्टर साहब आउनुभयो र डाक्टर साहबबाट दबाई लिएर अनि यो खानु भनेर भन्नुभयो। अहिले खाएको चाहिँ छैन दबाई।
झापाको कचनकवल, झापा र गौरीगञ्ज गाउँपालिकाका विभिन्न स्थानमा राखिएका बाढी पीडितहरूमा स्वास्थ्य समस्या देखा पर्न थालेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। झापा गाउँपालिकाको शरणमती स्थित जनता माध्यमिक विद्यालयमा बसिरहेका 21 परिवार मध्येका 11 जना बिरामी परेका छन्। अन्य स्थानमा आश्रय लिएर बसेका पीडितहरूमा समेत विभिन्न स्वास्थ्य समस्या देखिन थालेकोले आफूहरूको स्रोत र साधनले भ्याएसम्म पीडितको उपचारमा जुटिसकेको शरणामती स्वास्थ्य चौकीका प्रमुख प्रेम नेउपानेले बताए।
गाउँपालिका नगरपालिका प्रमुखसँग त्यो टिमसँग समन्वय गरेर औषधि उपचार प्रक्रिया अगाडि बढाइसकेका छौँ। तत्कालै आजै खरिद गर्न नसके पनि आजै हामीले सबै स्वास्थ्य चौकीमा भएका औषधि मात्रै पर्याप्त छैनन् र बाँकी रहेको औषधिहरू हामीले स्थानीय क्लिनिकहरूबाट उपलब्ध गराउँदै जहाँ जे उपलब्ध हुन्छ त्यो औषधि उपचार गर्नुहोस् भन्ने हिजो त्यो टिमलाई चाहिँ सिडिओ साहबको पनि निर्देशन प्राप्त भइसकेको छ भनेर भन्नुभएको छ। त्यही अनुसार चाहिँ हामी तत्काल जे जहाँ पाउँछौँ आवश्यक पर्ने औषधिहरू त्यहीँबाट लिएर हाललाई क्रेडिटमा लिएर पछि पेमेन्ट गर्ने गरी पनि अहिले हामीले काम अगाडि बढायौँ।
जिल्ला प्रशासन कार्यालयका अनुसार झापामा बाढीले 2019 घर परिवार प्रभावित बनेका छन्। त्यसमध्ये 1896 घर परिवार विस्थापित भएको र 12 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। पानीको सतह घटेपछि विस्थापितहरू क्रमशः घर फर्कन थालेका छन्। यद्यपि धेरैजसो पीडितहरूलाई डुबान परेका घरहरूमा कसरी बस्ने भन्ने चिन्ताले सताएको छ।
बाढी र डुबानले गर्दा मोरङको विराटनगर विमानस्थल अझै सञ्चालनमा आउन सकिरहेको छैन, जहाँ 17 जनाको मृत्यु भएको थियो भने 11,000 परिवार विस्थापित भएका थिए। बाढी घटेसँगै अहिले विस्थापितहरू घर फर्कने क्रम सुरु भएको छ भन्छन् हाम्रा विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्य।
विस्थापित घर फर्कन थाले। मोरङमा डुबान र बाढीका कारण विस्थापित बनेका परिवारहरू पानी सुक्दै गएपछि घर फर्कन थालेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङको पछिल्लो तथ्याङ्क अनुसार 11,420 जना विस्थापित भएको र उनीहरू मोरङका विद्यालय, सामुदायिक भवन, सडक र नहरको डिल गरी 36वटा शिविरमा बस्दै आएका थिए। सोमबारदेखि पानी पर्न छाडेपछि जनजीवन सामान्य बन्दै गएको र विस्थापितहरू घर जान थालेपछि शिविर खाली हुन थालेको हो।
अलिअलि आउँछ गइहाल्छ, यो यत्रो आएकै थिएन पानी, यो पहिलो बार आएको यत्रो पानी।
अनि आफ्नो के अरे कसको जग्गामा बसेको? ऐलानी जग्गा हो?
एलानी जग्गा।
ए, अनि त्यहाँनिर त्यो खोला छेउमा अब बस्न दिएन भने के गर्ने त?
के गर्ने अब, सबैले दिँदैन त कुनै उपाय गर्नुपर्छ।
विस्थापितहरूलाई 1,85,000 किलो चामल, 4,000 किलो चिउरा, 1,500 केजी भुजा र 2,000 किलो नुन तथा 3,200 थान त्रिपाल वितरण गरिएको थियो। शिविरमा बसेकाहरूलाई जिल्ला दैवी प्रकोप उद्धार समितिका समन्वयमा विभिन्न सङ्घ संस्थाहरूले दुई छाक खानाको व्यवस्था गरेको प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले जानकारी दिनुभयो।
केही केही शिविरहरूमा अहिले बिहान पनि हामीले निरीक्षण गऱ्यौँ र निरीक्षण गर्दाखेरि अहिले पछिल्लो मौसम सुधारको कारणले गर्दाखेरि चाहिँ अब आफ्नै घरमा हिलोहरू पन्साएर हिलो केही ठाउँमा सुकिसकेको अवस्था देखिएको हुनाले चाहिँ हामी फर्किन थालेका छौँ भनेर केही शिविरमा आएका व्यक्तिहरूले पनि हामीलाई त्यो स्वयं उहाँहरूले पनि जानकारी गराउनु भएको छ र त्यो क्रम चाहिँ निरन्तर चलिरहेको छ।
मोरङमा वर्षा र बाढीका कारण 18 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्।
बाढी र पहिरोको कारण देशका 26 जिल्ला अति प्रभावित भए, जहाँ मानिसहरू यति बेला राहतको पर्खाइमा छन्। सरकारी निकायहरू राहत पुर्याउने कोसिस त गरिरहेका छन्, तर यसमा तदारुकता हुन जरुरी देखिएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी बाढी र डुबानले पीडित बनेको देशको ताजा दृश्यबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ बाढी र डुबानले 5 जनाको ज्यान लिएर सयौंलाई विस्थापित बनाएको सप्तरीको अवस्था, जहाँका किसानहरूमा यति बेला पीडा छ। भएको अन्नपात सबै बगाइरहेको छ भने अब उत्पादन हुने बाली पनि नष्ट भएको छ, जसको कारण किसानहरूमा पीडा छ र सङ्कट छ। यस्तो
घरमा राखिएको र खेतमा रोपिएको धान बगाउँदा चिन्ता।
अहिले देउरी भरुवामा मात्रै 2000 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको धान बाली नष्ट भएको छ। घरका खाद्यान्नहरू बर्बाद भएका छन्। न त अहिले खानलाई केही छ, न त अब 2-4 महिना पछि के खाने त्यसको पनि चिन्ता छ। यो देउरी भरुवाको मात्रै चिन्ता होइन, यो देउरी भरुवाको मात्रै समस्या होइन। सप्तरीमा हजारौं बिघा खेती योग्य जग्गा नष्ट भएको छ, बगरमा परिणत भएको छ। बाढी पछिको सबभन्दा ठूलो चुनौती भनेको यही हो, सप्तरीमा खाद्यान्नको सङ्कटलाई सरकारले कसरी पूर्ति गर्ने।
बाढी पसेर घरमा राखिएको जति खाद्यान्न नष्ट भयो, खेतमा लगाइएको धान पनि बाढीले बगायो। वर्षभरि के खाने र कसरी बाँच्ने? बाढीका कारण पछिल्लो 5 दिन यता डुबानका पीडा झेल्दै आएका सप्तरीका बाढी पीडितहरूको साझा चिन्ताको विषय हो यो। गत शनिबार र आइतबार आएको भीषण बाढीका कारण सप्तरीका झण्डै 1 लाख बढी सर्वसाधारण प्रत्यक्ष प्रभावित भएका छन्। 5,000 बढी पीडितहरू अझै आफ्नो घर फर्किन सकेका छैनन्। राज्यले तत्काल राहतको नाममा चिउरा, चाउचाउ लगायतका खाद्य सामग्री उपलब्ध गराए पनि गाँस र बाँसको चिन्ता भने बाढी पीडितहरूलाई पिरलिरहेको छ।
चलि गेलै, टाल चलि गेलै, गोठा डना से भासि गेलै।
केना करबै?
अब सरकारले की सब कए देबऽ पड़लै?
की सब करबै? हमरो जान बचा दिअ, राखू, बान्ह बना दियौ, फेरो खेत सब मारि से खेबै से उपाय कए दियौ, फेर से बान्ह बना दियौ।
क्षति भएको विवरण त अब क्याबिनेट बैठ्छ, त्यो कृषिले बैठ्छ, भेला गर्दै गर्दै यसो सङ्कलन गर्दै गर्दै टाइम लाग्छ 6 महिना। तत्काली त्यो नदीको हेरेर वास्तविकमा त्यसको हामीहरूको बच्ने उपाय, अविलम्ब बच्ने उपाय गरेर त्यो नदीको प्रबन्ध गरेर त्यो जग्गाको प्रबन्ध गरेर हामीहरूलाई राहतको ठोस रूपमा 6 महिना सालभर हामीहरू 2 साल कसरी खाने त्यसको उपाय गरिदिने सरकारसँग हामी अनुरोध गर्छौँ।
गेलै ओहिमे बान्ह बनना चाही, ओहोमे जे छै से बान्हमे बोल्डर जाली के क्रेटिंग होना चाही, डेन होना चाही, कुछ नहि दए रहल छै। मिट्टी बालू के बान्ह दए दै छै हमरा सबके, ओहोमे खेत चलि गेलै और जो रहै ओहो बालू सब पड़ा गेलै।
बाढीले सप्तरीमा मात्रै हजारौं बिघा धान बाली नष्ट भएको छ। बाढीसँगै आएको बालुवा तथा माटोले धान खेतहरू पुरिएका छन्। खेतको अवस्था हेर्दा कुनै पनि बाली लगाउन सक्ने अवस्था देखिँदैन। सप्तरीमा मात्रै 10,000 हेक्टर बढी धान बाली नष्ट भएको जिल्ला कृषि विकास कार्यालयको प्रारम्भिक अनुमान छ, जसको कारण पीडितहरूलाई चिन्ता थपिएको छ।
बाढी र डुबानको कारण समस्या झेलिरहेका अन्य जिल्लाहरूको दृश्य पनि निकै दर्दनाक र कारुणिक छ, जहाँ मानिसहरू यति बेला राहतको पर्खाइमा छन् र हेलिकप्टरले कतै राहत दिइहाल्छ कि भन्ने साथ हेलिकप्टरको आवाजसँगै उनीहरू त्यसतर्फ लाग्ने गरेका छन्, तर उनीहरूले भने जस्तो राहत पाउन सकिरहेका छैनन् र विभिन्न जिल्लाको अवस्था अबको क्रममा।
सरकारी निकाय अन्तर्गतको दैवी प्रकोप उद्धार समितिले बुधबारदेखि मात्र राहत वितरणको कार्य आरम्भ गरेको छ। दैवी प्रकोप उद्धार समितिले बुधबार रौतहटका विभिन्न गाउँपालिकामा त्रिपाल पठाएको छ। इलाका प्रशासन कार्यालय गरुडाका प्रमुख अमृत कुमार श्रेष्ठका अनुसार रौतहटका बाढी डुबान प्रभावित 1.5 दर्जन गाउँपालिकाका लागि 20,000 बढी त्रिपाल वितरण गरिनेछ। पीडित परिवारलाई आएको राहतलाई इलाका प्रशासन कार्यालय गरुडा मार्फत तत्काल प्रभावित क्षेत्रमा वितरण गर्ने बताइएको छ। यता गढीमाई गाउँपालिकाका कार्यकारी अधिकृत किरण निधि तिवारीले केही राहत गाउँपालिकामा आइसकेको बताएका छन्। आएको राहतलाई बिहिबार वितरण गरिने तयारी हुँदै गर्दा पीडितको तुलनामा राहत सामग्री कम आएको तिवारीको गुनासो छ।
गरुडा चिनी मिलमा राखिएको त्रिपाल, सन्तपुर सशस्त्र बेस क्याम्पबाट चिउरा, दालमोट, पानी र हिजो हेलिकप्टरबाट पनि केही सामग्री सन्तपुरमा समनपुरमा झरिसकेको छ र हामी आज सबै यी खाद्यान्न सामग्री, लत्ता कपडा अब जे जे हामीलाई उपलब्ध छ ती सबै आज कलेक्सन गर्छौँ, त्यहाँ लगेर इलाका प्रहरी कार्यालयमा राखेर भोलिबाट सम्पूर्ण वडामा वितरणको कार्य हामी सुरु गर्दैछौँ।
एउटा रोचक पक्ष के छ भने घण्टामा लाखौं रुपियाँ भाडा तिरेर हेलिकप्टरबाट ल्याइएको राहतको मात्रा भने निकै कम भएको पीडितहरूको गुनासो छ। हेलिकप्टरबाट आएका नेतागणहरूले हजारौं पीडित भएका क्षेत्रमा 2-4 बोरा चामल तथा चिउरा राहत छोडेर जाने गरेको पाइएको छ। पीडित परिवार खुला आकाशमुनि बिताइरहेको अवस्था हेर्न हेलिकप्टर मार्फत आउने तर राहतको नाममा भने पुग्ने सामग्री केही नल्याउने गरेको रौतहट उद्योग वाणिज्य संघका अध्यक्ष कन्थमणि जयसवाल बताउँछन्।
खाद्यान्नहरू यहाँबाट अहिलेसम्म वितरण भएको छैन।
तिरपाल मात्रै वितरण गरेर के हुन्छ त?
तिरपाल मात्रै अब जो आएको छ त्यो अहिले त्यो वितरण गर्दैछौँ र खाद्यान्न चौधरी ग्रुपबाट चाहिँ 2200 पोका चाउचाउ आएको छ अनि 300 केजी प्याकेट चाउचाउ आएको छ, त्यो अहिले स्टकमा छ। जिल्लाबाट चाहिँ त्यो वितरण गर्नु भन्ने आदेश आएपछि हामीले चाहिँ त्यो पनि वितरण गर्छौँ। कुन ठाउँलाई कति वितरण गर्नुपर्ने हो त्यो आदेश आएपछि हामी त्यो पनि वितरण गर्छौँ।
शुक्रबारदेखि सोमबारसम्मको अविरल वर्षाको कारण हालसम्म रौतहटमा 19 जनाले ज्यान गुमाइसकेका छन् भने हजारौं परिवार विस्थापित बनेका छन्। यस्तो अवस्थामा राज्यले राहत वितरणमा ढिला सुस्ती गर्न नहुने प्रश्न छ र पीडितहरूको पीडा कम गर्न उनीहरूको दैनिक जीवनसँग जोडिएका यी सारा समस्यामा संवेदनशील बन्न भने आवश्यक छ नै छ।
देशको संसददेखि विभिन्न शीर्ष नेता र गृहमन्त्रीसम्म राहतको प्रतिबद्धता जनाइरहेका छन्। अब प्रस्तुत गर्छौं त्यही सन्दर्भ।
राहतको लागि आवश्यक सामग्रीहरू हामीसित कमी छैन। यातायातको अनेक समस्याले गर्दाखेरि मात्रै हो, अब बाटो पनि चल्ने अवस्था भइसकेको छ। हामीले आवश्यक मात्रामा खाद्यान्न, दाल, अन्य कुराहरू हामीले पुरा गर्ने गरी हामीले अगाडि बढाएका छौँ। विभिन्न ठाउँबाट ट्रकहरू आइराखेका छन्, सप्लाई भइराखेको छ। वितरण कार्य व्यवस्थित गर्न आवश्यक छ। अब सामग्रीको अभाव छैन, तर जिल्ला अधिकारीजीले त्यसलाई व्यवस्थित गर्नुहुनेछ। यहाँको सबै स्थानीय सबै साथीहरू सबै मिलेर त्यसलाई व्यवस्थित वितरण गर्नुभयो भने कोही पनि भोको रहँदैन। उपचारको व्यवस्था पनि हामीले त्यतिकै गरेका छौँ। स्वास्थ्य टिम पनि हामीसित छ।
तराईको जनतालाई सेवा गर्ने, सहयोग गर्ने प्रवृत्ति विकास भएको छ। यसरी नै हाम्रो देश तराई पहाड हिमालका सबै जनताको एकअर्काको दुःख सुखको साथी भएर एकअर्काको दुःख सुखमा सहयोग गरेर नै नेपालको विकास भएको हो।
जनतालाई प्रतिबद्धता होइन, तत्काल राहत चाहिएको छ। राहत आकाशमा हेलिकोप्टर मात्र उडाउने होइन कि जनताले त्रिपाल मुनि यति बेला राहतको सामग्री पाउन सक्नुपर्छ र तत्काल सरकारको उपस्थिति देखिनुपर्छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।